आजको प्र्याक्टिकल छ base of the object is not accessible. त्यसमा पनि two instrument station lie on same vertical plane but instrument axis at A and B are in different level. त्यसको लागि यसरी भी इक्वल टु 90 बनाउने, यो भनेको लाइन अफ साइटलाई चाहिँ होरिजेन्टल बनाएको। अनि यसबाट बेन्चमार्कको रिडिङ हेर्ने, बेन्चमार्कको रिडिङलाई चाहिँ हामीले बीबाट हेरेको भएर यसलाई S2 भनिन्छ। S2 reading 1.115। टावरलाई हेर्ने, के लिने, भीको रिडिङ लिने, त्यो भनेको भी टू आउँछ है। ल त्यसरी भ्यू टावरलाई हेऱ्यो, रिडिङ आउँछ, यो टिप्ने भी इक्वल टु, यो यसलाई 90बाट घटाएपछि के आउँछ, अल्फा 2। अब के गर्ने, अब यसको होरिजेन्टल नचलाइकन अब भर्टिकल मात्र चलाएर बिस्तारै एउटा ए पोइन्ट पत्ता लगाउने, तर त्यो पोइन्टबाट उता भ्यू टावर पनि के गर्नु पर्यो, देखिनु पर्यो, पोइन्ट सी पनि देखिनु पर्यो। ल एउटा अगाडि जाऊ, भर्टिकल खोल्ने, अब त्यहाँबाट हेर्ने, होरिजेन्टल चलाउने नै होइन, यहाँबाट हेर, गनसुटबाट हेर, अनि साथीलाई चाहिँ त्यो गनसुटमा ठ्याक्क पारेर के यता वारी पारी बोलाऊ हातले चाहिँ। सरले त मलाई पालै दिनुहुन्न भन्छ होला। ल भर्टिकल लाइन जहाँ पर्छ त्यहीँ के गर्नु पर्यो, स्टेसन बनाउनु पर्यो। स्टेसन के हुन्छ, बी है, ए यो बी भएपछि त ए। हाम्रो कति आयो, 26.80 मिटर आयो है त ए र बीको डिस्टेन्स। फुल चाहिँ स्टेसन ए भयो, उताको बी भयो। अब इन्स्ट्रुमेन्ट एमा आयो, लेभलिङ र सेन्टरिङ गरिसकेपछि अब फेरि भी इक्वल टु 90 बनाउने, अर्थात् चाहिँ लाइन अफ साइटलाई होरिजेन्टल बनाएर बेन्चमार्कमा हेर्ने। एबाट हेरेको बेन्चमार्कको रिडिङलाई हामीले S1 टिप्ने, S1 1.36। फेरि अघि हेरेको भ्यू टावरको जुन पोइन्ट हो त्यसैमा हेर्ने, बीबाट जुन हेरेको थियो एबाट पनि त्यसैलाई हेर्ने र त्यसको भी टिप्ने। अब यो 90बाट भी घटाएपछि अल्फा 1 आउँछ। यो भनेपछि है क्यालकुलेट गरौँ त। अनि आरएल अफ बेन्चमार्क कति छ, 400। अब भ्यू टावरको आरएल निकालौँ ल। ल ठ्याक्कै यस्तो रिडिङ आयो, भी टू आयो, अल्फा 2 आयो है, 15 degree 10 minute 10 second, S2 आयो 1.114। अनि चाहिँ हाम्रो बेन्चमार्कको आरएल है बी लेखेको छ, त्यो भनेको बेन्चमार्कको आरएल हो। डी भनेको चाहिँ दुईवटा बिचको इन्स्ट्रुमेन्ट बिचको डिस्टेन्स 26.80 आयो। अनि अल्फा 1 आयो 15 degree 29 minute 59 minute, benchmark चाहिँ तल पनि लेखेको रहेछ। अब horizontal distance D equal to D tan alpha plus minus S upon tan alpha 1 minus tan alpha 2 आयो। अब प्लस राख्ने कि माइनस राख्ने भन्ने कुरो चाहिँ S equal to S2 minus S1 गर्ने, पोजिटिभ आयो पोजिटिभ राख्ने, नेगेटिभ आयो नेगेटिभ राख्ने। अनि S1 भनेको डी टेन अल्फा 1 हो, भ्यालु राख्दा 321.53 आयो। त्यसै गरी S2 निकाल्ने, डी टेन अल्फा 2 निकाल्ने, अनि RL of top of tower भनेको RL of benchmark plus S1 plus H1 गर्ने। अब 722.89 आयो। अब यहाँबाट बेन्चमार्कबाट त्यहाँसम्मको हाइट डिफरेन्स कति आयो त भन्दा 722.89 माइनस 400 गरेको अर्थात् 322.